हेलो साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म साइकलबाट थोरै किनमेल गर्नको लागि निस्किँदैछु। ल अहिले चाहिँ म सट्ट अब साइकलबाट अगाडि बढेँ भन्नुपर्छ।
はい、皆さん、こんにちは。私はライネルマルです。今、自転車を乗って買い物に行っています。今から買い物に行こうとしたら、後ろのタイヤに空気が全然なくて、ちょっと空気がいっぱい入れたんですけど、今頃は何だろう。
これは乗れない。
多分パンクなったかな。困ったな。困ったもんだな。今から他の自転車に乗り換えに行ってます。
मेरो चाहिँ यो साइकल पङ्चर भएको रहेछ। म चाहिँ अब अर्को साइकल, केटाहरूको साइकल लिएर जान्छु भनौँ न। हामी चाहिँ यहाँ 5जना बस्छौँ। 5जनालाई एउटा एउटा साइकल छन त छ, तर अब यो मैले चढ्ने साइकल चाहिँ अस्तिदेखि हावा जान्थ्यो, अहिले चाहिँ थोरै हावा लगाएर जान आँटेको, त्यो पनि हावा गइहाल्यो। फाइनल्ली मैले चाहिँ अर्को साइकल उठाएर हिँडिसकेँ। मैले चढ्ने साइकल चाहिँ अस्तिदेखि नै हल्का हल्का पम्प जाने, हावा जाने समस्या थियो क्या। अब जस्तै एक दिनमा हालेको हावा एक दिन मात्रै अडिने, नेक्स्ट टाइम चढ्न खोज्यो भने हावा सकिने भन्ने समस्या थियो। अनि मैले चाहिँ मेरो साउनीलाई अस्ति नै भनिरहेको थिएँ भन्नु चाहिँ, त्यही पनि अब यो ठाउँमा चाहिँ साइकल बनाउने ठाउँहरू नभएको हुनाले गर्दा चढ्न मिल्छ भने दुःख सुख चढ भनेर चाहिँ भनेको हुनाले त्यस्तो छ भनौँ न। अनि अहिले चाहिँ चढ्नै नमिल्ने भएपछि म चाहिँ साथीको साइकल लिएर हिँडेँ। आज चाहिँ मेरो काम अलिकति छिटो छुट्टी भयो भनौँ न। पानी परेको हुनाले गर्दाखेरि काम धेरै गर्न मिलेन। 3:30 बजीसम्ममा चाहिँ काम थियो। अनि त्यहाँदेखि आएर नुहाइ धुवाइ यसो रेस्ट टेस्ट गरेर अहिले चाहिँ थोरै अब तरकारीहरू किन्न जानु पर्यो भनेर म चाहिँ अहिले लागिरहेको छु भनौँ न।
आजकल म बसिरहेको घरको छेउछाउको दृश्य चाहिँ यस्तो छ भन्नुपर्छ। अलिकति पातलो पातलो टाइपको घरहरू अनि बारीहरू यस्तो त्यस्तै छ भन्नुपर्छ भनौँ न। म अहिले जुन ठाउँमा बसिरहेको छु यो कागोसिमा केनभित्र पर्ने केनको छेउको मेन बस्तीबाट चाहिँ अलिकति टाढा बसेको हुनाले गर्दा यस्तो छ भन्नुपर्छ। मेन बस्ती चाहिँ मबाट चाहिँ लगभग झन्डै 1.5 किलोमिटर जस्तो टाढा छ। मेन बस्तीबाट अलिकति टाढा बस्नु पर्दाको बेफाइदा भनेको चाहिँ किनमेल गर्न जान आउनलाई अलिकति समस्या हुने रहेछ भनौँ न। अब जस्तै फ्री टाइममा अलिकति अब खाली हुँदा त अब ठिकै हो होइन, अब कामहरू अलिकति व्यस्त व्यस्त हुँदै गएपछि अब आइतबार पनि छुट्टी नहुँदा र साथमा बेलुका बेलुका अनि अब ओभर टाइमहरू हुँदाखेरि चाहिँ अलिकति किनमेल गर्न जान आउने टाइम नहुँदा चाहिँ अलिकति समस्या हुने रहेछ भनौँ न। आजकल चाहिँ मेरो पनि कन्डिसन चाहिँ अलिक त्यस्तो त्यस्तै भइरहेछ भन्नुपर्छ। मेरो आइतबार पनि अब काम चलिरहेको हुन्छ अनि बेलुका ओभर टाइम पनि चलिरहेको हुन्छ कहिलेकाहीँ। त्यही भएर चाहिँ अलिकति किनमेल गर्न जाने आउने टाइम नभएर चाहिँ अलिकति समस्या परेको हो कि भन्ने टाइपको भइरहेछ भनौँ न। मौसम अलिकति बिग्रेको हुनाले गर्दा छिटै छुट्टी भएको हुनाले गर्दा आज चाहिँ थोरै किनमेल गर्ने टाइम निस्क्यो। त्यही भएर चाहिँ म सट्ट अहिले किनमेल गर्नलाई मौकामा चौका हानेर हिँडिसकेको छु भन्नुपर्छ। はい、皆さん、僕が今住んでいるところの周りはこんな感じです。普通はね、私は買い物に出るのを日曜日なんですけども、最近は日曜日も仕事あるし、あと残業もあるし、なかなか買い物の時間ないんですから、まあ今日はちょっと天気が悪くて早めに仕事終わったので、今日は買い物に出ています。
अहिले चाहिँ हाम्रो काम भनेको यो चियाको माथि यो कालो देखिएको जालीले छोप्ने काम भइरहेछ। यसले गर्दा चाहिँ राम्रो कलर दिन्छ अरे भन्ने कुराहरू चाहिँ गर्छ यहाँको बुढाहरूले। यस्तो छ मौसम चाहिँ एकदम क्लियर छ आज।
はい、皆さん、今日からお茶にこの網をかぶせるの仕事が始まりました。यो चाहिँ आलु बारी हो। यहाँ चाहिँ आलु रोप्नको लागि पनि मल्चिङ प्रयोग गरिएको छ। आज चाहिँ हाम्रो विशेष गरी आलु खन्ने काम हुन्छ। आलु खन्ने, टिप्ने, यसलाई व्यवस्थापन गर्ने काम हुन्छ भनौँ न। यहाँ देखिराख्नु भएको छ आलु खनिरहेको छ मिसिनले। यो मिसिन चाहिँ पावर टिलर हो। नेपालमा चाहिँ विशेष गरी यसलाई चाहिँ भारी बोक्न ओर्न अथवा खेत जोत्न ओर्नको लागि युज गरिरहेको हुन्छ। यहाँ चाहिँ पुरा यो पावर टिलरको पछाडि मिसिन जडान गरेर आलु खन्नको लागि पनि प्रयोग गरिने रहेछ भनौँ न। मैले चाहिँ यो टाइपको मिसिन चाहिँ फर्स्ट टाइम देखेँ जापान आएर। योभन्दा अगाडि चाहिँ अब होक्काइदोमा काम गर्दा चाहिँ त्यहाँ चाहिँ अब ठुलो ठुलो मिसिनहरू हुन्छ, ट्र्याक्टरमा जोडेर, ठुलो ठुलो ट्र्याक्टरमा जोडेर काम गरेको भएर यहाँ चाहिँ अब म अहिले आएको ठाउँमा चाहिँ कागोसिमा केनमा चाहिँ सानो सानो किसानहरूले अब सानो सानो बारीमा काम गर्नको लागि यस्ता साना साना मिसिनहरू पनि प्रयोग गर्ने रहेछ, गरिने रहेछ भनौँ न। यहाँ चाहिँ अनि आलु चाहिँ सबै यो सानो मिनी कोन भन्छ, नेपालमा चाहिँ के भन्छ यसलाई, कन्टेनर भन्छ के भन्छ होला होइन, यसमा टिप्न प्रयोग गरिने रहेछ। माथि होक्काइदोमा चाहिँ एकदम ठुलो ठुलो कन्टेनरमा हाल्नु पर्थ्यो। はい、皆さん、今日はじゃがいもの収穫をしに来ています。日本に来てから北海道でずっと同じ会社で働いてたんですけど、向こうはじゃがいものやり方とここのやり方はちょっと違っているね。向こうは会社だったので畑も大きだったんですけど、あと機械とかも大きだったんですけど、ここは個人的にやっている農家さんですから、それで田んぼの面積も小さい、あと機械も小さい使われているんですから、まあ、ところどころによってちょっとやり方は違うねと思いました。आज चाहिँ फेरि पनि म काममा आइसकेको छु। आजको हाम्रो काम भनेको चाहिँ योभन्दा अगाडि चियाबारीमा ढाकिएको कालो कालो जालीहरू उठाउने काम भइराखेको छ। आजबाट चाहिँ यो चियाको टिप्ने काम स्टार्ट हुन्छ। त्यो चाहिँ सबै मिसिनले गर्ने भएकोले। अनि जुन ढाकिएको त्यो जाल, कालो जाली उठाइसकेपछिको फाइनल लुक्स भनेको चाहिँ यस्तो छ भनौँ न। एकदम चियाको पातहरू चाहिँ एकदम गाढा हरियो भएर एकदम राम्रो क्वालिटी हुने रहेछ। अनि चिया जुन ढाक्दाखेरि ढाक्न नसकेको जुन कभर नभएको भागहरू चाहिँ अलिकति अर्कै रङको हुने रहेछ। はい、皆さん、これはね、この前かぶした網を剥がした後のお茶の状態です。すっごく緑になっているんですよね。今日からお茶の摘採始まりました。अहिले चाहिँ हाम्रो ठ्याक्कै 3 बजेको ब्रेक टाइम भएको हुनाले म चाहिँ बस्ने ठाउँसम्म अगाडि बढ्दैछु। आजलाई चाहिँ मेरो भिडियो यहीँसम्म, यति भन्दै सबैजनालाई बाई बाई, हस्त धन्यवाद। はい、皆さん、最後まで見てくれてありがとうございました。今日はここまでです。
माता आतो ने।
そこの上の左のところにある。その人の畑のところに車。なあ、行ってみてくれ。
はい、大丈夫です。
大丈夫かい？大丈夫。
大丈夫。大丈夫。
大丈夫ね。
よし、大丈夫です。